नमस्ते सबैजनालाई, धेरै धेरै सम्झना छ। आज पनि म तपाईहरुमाझ एउटा भिडियो लिएर आइसकेको छु। यति बेला म चाहिँ रातिको समय छ, यति बेला म चाहिँ एयरपोर्टतर्फ जाँदैछु। रातिको समय छ, त्यसकारणले बाहिर एकदमै अँध्यारो छ। अँध्यारो रातसँगै यो उज्यालो रोडमा चाहिँ एकदमै यहाँको व्यवस्थित रोड हाइवे जुन एयरपोर्टतर्फ जाने एकदमै लाइटहरू बत्तीहरूको एकदमै सुविधा छ। त्यसकारणले त्यस्तो गाह्रो छैन। राति होस् दिन होस् यहाँ एकदमै उज्यालो छ। यहाँको सहर, यहाँको रोड, यहाँको सम्पूर्ण व्यवस्था एकदमै राम्रो छ है। त्यसकारणले हामीलाई त्यस्तो राति होस् या दिन होस् कुनै फरक पर्दैन, हिँड्न यात्रा गर्न एकदमै सहज र राम्रो हुन्छ। तपाईँहरूलाई एकदमै मिठो माया सम्झना छ है। तपाईँहरूले साथ सपोर्ट माया गरिराख्नुहुन्छ। त्यसकारणले आज त्यत्तिकै मैले त्यस्तो इम्पोर्टेन्ट इन्फर्मेसन, त्यस्तो जानकारी त्यस्तो नभए तापनि एउटा सानो भिडियो बनाएर तपाईँहरूमाझ राखेको छु। तपाईँहरूले पक्कै पनि लाइक, कमेन्ट, सेयर अनि तपाईँहरूसँग भएका केही जिज्ञासाहरू कमेन्ट गर्न सक्नुहुनेछ। यति बेला हामी चाहिँ टक्क यो हाइवे, व्यस्त हाइवे रोड हो, तर आज अलि राति भएको कारणले अहिले गाडी एकदमै कम मात्रामा मात्रै चलिरहेको छ। त्यस कारणले रोड खाली नै छ र एकदमै सुनसान पनि छ। त्यही हो, अब रातको समयमा यात्रा गर्दैछौँ है। त्यस्तै छ सुख दुःख परदेशी जिन्दगी है। दुःख नगरी सुख मिल्दैन, त्यस कारणले दुःख त गर्नै पर्छ होइन। त्यस कारणले पनि हामी दुःख सङ्घर्ष गरिरहेका छौँ र गर्नु पनि पर्छ। तपाईँहरू पनि आफ्नो दुःख सङ्घर्ष मेहनत गर्नुहोस्, आफ्ना केही सपनाहरू पुरा गर्नुहोस् है। परदेशमा आइसकेपछि दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। कहिले रात कहिले दिन यस्तै छ, कहिले भोक कहिले निन्द्रा यस्तै हो। कहिले पेटभरि खान पाइन्छ, कहिले अब रातभरि सुत्न पाइन्छ, कहिले सुत्न पाइँदैन, कहिले भोकभोकै पनि काम गर्नुपर्ने हुन्छ। त्यस्तै हो दुःख सुखको जिन्दगी। त्यस कारणले तपाईँहरू पनि जहाँ हुनुहुन्छ, जे जस्तो अवस्थामा हुनुहुन्छ, एकदमै आफ्नो कामतिर ध्यान दिनुहोस्, काम गर्नुहोस्। अब दुःख सुख गरेर आफ्नो केही सपना, केही जिम्मेवारी पुरा गर्नुपर्छ। त्यस कारणले आफ्नो परिवार, आफ्नो घर, आफ्नो सम्पूर्ण चिजदेखि टाढा भएर यहाँ बस्नु परेको छ। त्यस कारणले यहाँ हामी कमाउन आएको हो। त्यस कारणले कमाउनु पर्छ, सुख दुःख गरेर जे जस्तो हुन्छ, जति सकिन्छ हामीले कमाउनु पर्ने हुन्छ, कमाएर बचाउनु पनि पर्ने हुन्छ है। आफ्नो भनौँ न, आफ्ना केही सपनाहरू होलान्, केही आफ्ना आवश्यकताहरू होलान्, आफ्ना केही जिम्मेवारी होलान्, यी सबै कुरालाई ध्यान दिएर राम्रोसँग कमाउनुहोस्। कमाएर आफ्नो घर परिवारलाई राम्रो र एकदमै खुसीसँग राख्नुहोस् भन्न चाहेँ तपाईँहरूलाई। कतिपय साथीभाइहरूले कमाउने तर रमाउने धेरै गर्नुहुन्छ। त्यस कारणले सबैजनाले घर, आफ्नो परिवार सबै कुराहरूदेखि टाढा आइसकेपछि आफ्ना ती जिम्मेवारीहरूलाई भुल्नु हुँदैन है। कमाउनुपर्छ, कमाएर आफ्नो घर परिवारलाई अलिकता भए पनि सहज र सरल तरिकाले आफ्नो समस्याहरू समाधान गर्न सक्ने हुनुपर्छ। त्यस कारणले सबैजनाले ती कुरालाई ध्यान दिउँ र राम्रोसँग काम गर्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल पनि राख्नुहोस् र एकदमै आफ्नो स्वास्थ्यको, आफ्नो सम्पूर्ण जिम्मेवारीको ख्याल राख्दै दुःख सङ्घर्ष गर्दै अगाडि बढ्नुहोस् भन्न चाहेँ। यस्तै छ, परदेश हो, सबै भने जस्तो सोचे जस्तो हुँदैन पनि र आफूले चाहेको जस्तो हुँदैन पनि, तर पनि दुःख सुख सङ्घर्ष चाहिँ गर्नुपर्छ। सबैजनालाई एकदमै धेरै धेरै सम्झना, धेरै धेरै माया छ। यसै गरी मेरा भिडियोहरू हेर्दै मलाई साथ सपोर्ट गर्दै गर्नुहोला। तपाईँहरूको लागि सानो दुःख सुखको भिडियो मैले बनाएको छु। रातिको समयमा भएको कारणले यसो एउटा भिडियो गाना सुन्दै भिडियो बनाउँदै गरेको हुनाले मैले तपाईँहरूलाई ती सम्पूर्ण मैले हाल्न सकिनँ। त्यस कारणले मैले आफ्नो भोइस, सानो भोइस मार्फत तपाईँहरूलाई भोइस रेकर्ड गरेर तपाईँहरूलाई सम्झेको एउटा यो भिडियो रातिको समयमा टक्क खिचिएको एउटा भिडियो तपाईँहरूको लागि मैले राखेको छु। सबैले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। माया साथ सपोर्ट गरिरहनु भएको छ, यत्तिकै साथ सपोर्ट माया सधैँभरि गर्नुहोला भन्न चाहे। तपाईँहरू सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद, जसले मलाई फलो गर्नुभएको छ, जसले मलाई मायाले कमेन्ट अनि सेयर अनि कतिपय साथीहरूले स्टार हानेर एकदमै सपोर्ट गर्नुभएको छ। तपाईँहरू सम्पूर्णलाई एकदमै एकमुष्ट धन्यवाद है। प्रत्येक व्यक्तिलाई, प्रत्येक व्यक्तिको कमेन्ट, प्रत्येक व्यक्तिको मेसेज रिप्लाई, कमेन्ट रिप्लाई नगर्न सके तापनि तपाईँहरूले मैले भ्याएसम्मको कमेन्ट रिप्लाई अनि मेसेज रिप्लाई गर्छु, इनबक्स रिप्लाई गरिरहेको छु। र यसै गरी सम्पूर्णले माया साथ सपोर्ट गर्दै गर्नुहोला। तपाईँहरूलाई आवश्यक पर्ने जानकारीमूलक है त्यस्ता भिडियोहरू मैले सकेसम्म बनाउने प्रयास गर्नेछु है। सबैजनाले भिडियोहरू हेरेर लाइक, कमेन्ट, सेयर अनि सपोर्टको लागि सबैजनाले मलाई फलो गर्नुहोला। फेसबुकमा पनि फलो गर्नुहोला, टिकटकतिर पनि फलो गर्नुहोला, जोडिनुहोला भन्न चाहेँ। सबैजनाले मलाई एकदमै सपोर्ट गर्नुहोला, माया गर्नुहोला, सबैजनाले फलो गर्दै गर्नुहोला भन्न चाहेँ। भिडियो त्यति इम्पोर्टेन्ट नभए तापनि हेरेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद।